जुन चाहिँ जिटिए क्षेत्रलाई लिएर जुन चाहिँ 2019मा प्राइमेरीमा 121, हाई स्कुलमा 313 र अप्पर प्राइमेरीमा 59 जना जुन चाहिँ हामीले मुद्दा दर्ता गरेको थियौँ होइन।
उहुँ,
यसलाई हामीले हाम्रो सङ्गठन प्राइमेरीको तपाईँको गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक सङ्गठनको तत्त्वावधानमा हामीले यसलाई गरेको र यो जुन चाहिँ हाई स्कुलको म्याटर र यो नन टिचिङ टिचिङहरू जति छ अहिले हुँदैछ, यो केसलाई त तपाईँको हाम्रो अर्को सङ्गठन छ, जम्मा दुईवटा सङ्गठनले लिड गर्दैछ।
उहुँ,
अर्को सङ्गठन चाहिँ हो तपाईँको Trained Unemployed Youth Welfare Organisation अर्थात् प्रशिक्षित बेरोजगार युवा कल्याण सङ्गठन। यो दुईवटा नै हामीले रेजिस्टर्ड गरेर यसलाई अगाडि बढाइरहेका छौँ।
उहुँ,
अन्त हाम्रो जुन चाहिँ यो मामला छ प्राइमेरीको जलपाइगुडी सर्किट बेन्चमा हामीले फेरि रिस्टोरेसन गरेर सुरु गरेका छौँ। किन रिस्टोरेसन गर्नु पर्यो भन्दाखेरि तपाईँहरूलाई थाहै छ, हामीले जब हाई स्कुलपट्टि हात हाल्यौँ त्यति बेला चाहिँ हामीले त्यो एफिडेभिटमा प्राइमेरीको लागि नै हामीले संलग्न गराएका थियौँ र हाम्रो फुल फोर्स एनर्जी टाइम हाम्रो हाई स्कुलमा जाँदाखेरि एक डेढ वर्ष जस्तो त हामीले हेल्डअप गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ due to non presence of our lawyer होइन, due to non presence of our lawyer हामीले त्यो केसलाई चाहिँ हेल्डअप गर्दाखेरि चाहिँ यताबाट अपोजिसनकोहरूले त्यसलाई डेट निकालेर ड्यु टु नन प्रेजेन्स त्यसलाई बाई डिफल्ट डिसमिस भएको थियो।
उहुँ, उहुँ,
तर विदिन अ विक हामीले त्यसलाई रिस्टोरेसन 2023मा गरेका थियौँ र हामीले आरामले तपाईँको जस्ट हिजो अस्ति एक दुई दिन अगाडि रिस्टोरेसन भएर जजले त्यसलाई एक्सेप्ट गरेर अब त्यसले पनि अगाडि बढ्छ होइन।
उहुँ,
र हाई स्कुलको पनि उता प्रिन्सिपल बेन्चमा चल्दैछ, हाम्रो पर्सिको दिन यानि 7 तारिक फेरि त्यसको मामला छ। अन्त यसको स्ट्याटस चाहिँ के छ भन्दाखेरि स्टेट गभर्मेन्टले अलरेडी एक्सेप्ट गरिसकेको छ कि जुन चाहिँ 313 छ not in accordance with the law, court may consider as cancelled.
उहुँ, उहुँ,
र तपाईँको स्टेट गभर्मेन्टको एजुकेसन डिपार्टमेन्टले पनि कन्सिस्टिङ अफ 6 मेम्बर्स एउटा कमिटी फर्म गरेर त्यसले पनि रिपोर्ट सबमिट गरिसकेको छ कि त्यो चाहिँ रुल्समा छैन भनेर।
उहुँ,
र तपाईँले जुन चाहिँ कुरा गर्नुभयो जिटिएको त के हुन्छ भनेर, हेर्नुहोस् है, जुन चाहिँ सुप्रिम कोर्टको यो अल बेङ्गललाई लिएर जुन चाहिँ भर्डिक्ट छ है, यसमा चाहिँ तपाईँले प्यारा त्यो अर्डर कपीको तपाईँको प्यारा 46 पढ्नुभयो भने which violates article 14 and 16 of the constitution भनेको छ।
उहुँ,
दस यसलाई चाहिँ rightly declared null and void due to egregious violation of illegalities भनेको छ नि त।
यसलाई अझ सरल पाराले भन्नु त के रहेछ खासमा?
हजुर, यसलाई त तपाईँको जुन चाहिँ इक्वल अपर्च्युनिटी पाउनुपर्ने जुन चाहिँ अधिकार छ हाम्रो भारतको संविधानले दिएको, त्यसलाई त हनन गरिएको छ।
उहुँ, उम्, ओके।
र सुप्रिम कोर्टको त यो तपाईँलाई थाहा छ एसएलएसटीको त इक्जाम राखेको हो नि त होइन।
उम्,
उनीहरूले टेक्निकली गरेर त्यसलाई बादमा गएर म्यानिपुलेट गरेर ओएमआर सिटलाई म्यानिपुलेट गरेर ऱ्याङ्क जम्पिङ गराएर होइन, सुपर न्युमेरिक पोस्टहरू क्रिएट गरेर अपोइन्टमेन्ट गरेको थियो।
उम्, उम्,
उनीहरूले त्यसलाई टेक्निकली म्यानिपुलेट गर्न ट्राई गरेको थियो।
उम्,
तर जिटिएको त किन चाहिँ 100% स्योर छु भन्दाखेरि चाहिँ यहाँ कुनै एडभर्टिजमेन्ट बिना होइन, 313को मध्ये मेरोमा सबैजनाको डिटेल्स छ, उनीहरूको ब्याकग्राउन्ड के के हो भनेर होइन।
उम्, उम्,
प्रायः जस्तो कोही पनि भोलिन्टियर गर्ने थिएन। अब सञ्चवीर सुब्बा खुद होइन, कालिम्पोङको, तपाईँहरूको कालिम्पोङको सञ्चवीर सुब्बा त भोलिन्टियर टिचर होइन नि त होइन।
उम्, अँ, होइन।
उसले कुन प्रकारले काम गर्दै थियो त सबैलाई थाहा छ, न त ऊ बिएड हो।
उम्,
यहाँको चाहिँ के छ भन्दाखेरि यहाँको पहाडको राजनीति चाहिँ कस्तो छ भन्दाखेरि यति साह्रो त्यो गलत दिशाहीन छ, यो त सबैजनालाई थाहा छ। र अब यहाँ चाहिँ मान्छेहरूमा त यस्तो हालिदिएको छ कि अब तपाईँकोमा सत्ता र पावर छ भने त तपाईँले जे पनि गर्नु सक्छ भन्ने कुरा उनीहरूले चाहिँ मान्छेमा त पोसाइदिएको छ।
त्यो त छ।
र तिमीहरूले नियुक्ति पाउनुपर्छ भने त पार्टीको झन्डै पक्रिनुपर्छ भन्ने एउटा त्यो सिस्टम हुन्छ नि, त्यो कन्सेप्ट हालिसकेको थियो नि त। र म त्यसको त्यही सख्त खिलाफमा थिएँ नि त। अब यहाँनिर जिटिएको जति पनि अपोइन्टमेन्ट भएको छ डाइरेक्ट पोलिटिकल र मोनिटरी लेभरेजमा without any advertisement, without following any appointment process होइन, जसले चाहिँ आर्टिकल 14 र 16लाई भाइलेसन गर्छ।
उम्, उम्,
यहाँको यत्रो दुःख गरेर होइन, आमा बाउले दुःख गरेर पढाएर डिएलएड र बिएड तालिम प्राप्त गरेको यत्रोजना क्यान्डिडेट्सहरू छ होइन, उनीहरूको हक र अधिकारलाई हनन गरेर होइन आजको दिनमा कति वर्ष कति पढेर बसेको छ डिएलएड बिएड, उनीहरूले अपर्च्युनिटी पाएन।
उम्, उम्,
तर यहाँनिर क्वालिफाइडै नभएको होइन, एलिजिबलै थिएन, जसको जसको बिटी बिएड थिएन, सबै पार्टीको क्याडर, यो त सबैजनालाई थाहा छ, यो मैले भनिबस्नु पर्दैन होइन।
उम्, उम्,
अहिले कमेन्टमै आउँछ एक एकजनाको नामसहित होइन।
अँ,
अब यो कुराहरू छ नि त। र अब के हो भन्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ अब आजको भोलि रिजल्ट खोज्नु हुँदैन, यो जुडिसियल प्रोसेस हो। हामीलाई कस्तो साह्रो परिरहेको छ यो केस गर्नु प्रोसेसमा लानुको लागि।
उम्,
एउटा हामीले जुन चाहिँ यो यसको कन्टिन्युटीलाई यसलाई हामीले ट्र्याकमा आफूले आफूलाई राख्नुको लागि एकदम अब हामीले सुस्टेन गरिरहेको छौँ, कसरी गरिरहेको छौँ होइन, विदाउट एनी पोलिटिकल सपोर्ट पनि छैन हाम्रोमा त्यस्तो, न फाइनेन्सियल सपोर्ट छ हामी, न त्यस्तो, हामी त खुद भिक्टिम हो।
उम्,
होइन। म कुनै लिडर होइन, म कुनै अब ठुलो उयो मान्छे होइन, उयसमा म त खुद भिक्टिम हो नि त होइन। मैले सङ्गठनको थ्रुबाट एउटा नेतृत्व गरेर मैले यो सबैजना हामीले जति पनि भिक्टिमहरू छ उनीहरूले न्याय पाउनुपर्छ भनेर हामीले लडिरहेको छौँ। र मेन हाम्रो फर्स्ट एन्ड फरमोस्ट प्रायोरिटी चाहिँ हामीले न्याय त पाउनुपर्छ, यो सेकेन्डरी हो। तर फर्स्ट एन्ड फरमोस्ट प्रायोरिटी चाहिँ जुन एजुकेसन सिस्टमलाई चाहिँ यहाँ त बर्बाद बनाएको छ नि होइन, त्यसलाई चाहिँ हामीले चाहिँ यसको गरिमालाई त बचाउनुपर्छ। नानीहरूले आफ्नो क्लासरुम सिचुएसनमा चाहिँ एउटा क्वालिटी एजुकेसन उनीहरूको जुन चाहिँ राइट टु एजुकेसन एक्ट अनुसार उनीहरूको पाउनुपर्ने अधिकार हो नि त, संवैधानिक अधिकार हो, त्यो यहाँनिर छिनिरहेको छ नि। आज कतिजना टिचरहरू त स्कुलै जाँदैन, अन्त चोर दैलोबाट पसेर झन्डा पक्रेर जो चाहिँ नियुक्ति पाएको छ उनीहरूले चाहिँ स्टुडेन्टहरूलाई त कस्तो ज्ञान दिन्छ भनौँ भने कतिजना त स्कुलै जाँदैन।
त्यही त बङ्गालमा चाहिँ अहिले कस्तो बहस चलिरहेको छ भने केही प्रतिशत, किनभने उनीहरूको त त्यो प्रमाणहरू पनि पाइएको थियो कि को को चाहिँ त्यसरी पैसा दिएर मेनिपुलेसनमा चाहिँ नियुक्ति थापेको भनेर, तर सारा जम्मै चाहिँ त्यस्तो थिएन, तर हुलमुलमा उनीहरू पनि पिसियो भन्ने किसिमको आयो।
हजुर हजुर,
जिटिएमा पनि लगभग त्यस्तै किसिमको नेरेटिभ चाहिँ छ सतहमा, होइन?
होइन तपाईँले भन्नुभयो नि, यो त मैले एउटा क्लियर एउटा डिस्टिङ्ग्विस चाहिँ कसरी गर्नुपर्छ भन्दाखेरि हो, पश्चिम बङ्गालमा त त्यहाँनिर त एसएलएसटीको इक्जाम नोटिफिकेसन आउट गरेर एडभर्टिजमेन्ट इक्जाम गराएको हो नि त, त्यसमा जेन्युन पनि थियो कतिजना, तर उनीहरू पनि आजको दिनमा किन भिक्टिमाइज हुनु पर्यो, किन एकै जग्गा मुछियो भन्दाखेरि चाहिँ यो चाहिँ सबैभन्दा ठुलो गल्ती चाहिँ तपाईँको टिएमसी सरकारको हो। ममता ब्यानर्जी जो सिएम हुनुहुन्छ, माननीय मुख्यमन्त्री होइन, उहाँले आफ्नो मुनि रहेको मिनिस्टरहरूलाई ठिक ढङ्गमा होइन नेतृत्व गर्नु नसक्दा अब एउटा सिएम पोजिसनमा भएको मान्छेलाई थाहा हुन्छ, उसलाई ब्युरोक्रेटिक लेभलबाट इन्फर्मेसन जान्छ, इन्टेलिजेन्सबाट रिपोर्ट जान्छ कि तपाईँको बसेको मुनिको क्याबिनेट मिनिस्टरले होइन सर्टन एउटा एजुकेसन मिनिस्टरले गलत काम गर्दैछ भनेर, तर मुख्यमन्त्रीले किन छाडा छोड्यो, एउटा कुरा बिग क्वेसन मार्क। आजको दिनमा एउटा यो हास्यास्पदक एउटा अल ओभर इन्डिया के नेरेटिभ भइरहेको छ भन्दाखेरि अब एउटा राज्य पश्चिम बङ्गाल होइन, जो चाहिँ अब पहिला चाहिँ पहिलाको टाइममा त अब साहित्य जगत लिट्रेचरमा त अब वान अफ the वर्ल्डको सबसे उयो बेङ्गोली ल्याङ्ग्वेज एउटा वर्ल्डको स्विटेस्ट ल्याङ्ग्वेज यस्तो छ नि त होइन।
हो।
अब त्यो राज्यमा चाहिँ राज्यको एजुकेसन मिनिस्टर त जेलमा छ भन्दा त्यहाँको एजुकेसन सिस्टम त कस्तो होला भन्ने एउटा जिज्ञासा छ होइन। तर मुख्यमन्त्री ममता ब्यानर्जीले त यसलाई त कन्ट्रोल गर्नु नसकेको हो, या त उसले चाहेर पनि यसलाई त छाडा छोडेको हो, यतिकै छोडिदिएको हो होइन।
यतिकै छोडिदिएको हो।
मैले सुनेको पार्थ च्याटर्जीले पर क्यान्डिडेट त तपाईँको 4 लाख रुपियाँ उठाउँथ्यो अरे। अब 25,753 जनामा कतिजनाले पैसा तिरेर गरेछ क्यालकुलेटर गर्नुहोस् न, यो त अब एभिडेन्स छ नि न्युजहरूतिर 2000को नोटहरू। जिटिएबाट पनि तपाईँको एक कार्टुन सेलरोटी र एक कार्टुन 2000को नोट लाने मान्छेहरू पनि छ होइन। सुटकेसमा यहाँनिर पैसा उठाउने मान्छे कलकत्ता लाने मान्छेहरू छ, अरे एकदम कनेक्टेड छ।
कलकत्ता लाने भनेपछि कनेक्टेड छ त्यो।
यहाँ त झन् तपाईँको हेर्नुहोस् है, म तपाईँलाई भन्छु होइन, मेरोमा एफआइआर कपी छ, 7 जनाको नाममा तपाईँको एफआइआर भइसकेको छ विद्यानगर पुलिस स्टेसनमा। र यो यसको आधारमा चाहिँ तपाईँको कसले एफआइआर गरेको भन्दाखेरि एजुकेसन डिपार्टमेन्टको डेपुटी सेक्रेटरीले
तर को कसको माथि गरेको छ भन्ने चाहिँ आएको छैन है अहिलेसम्म।
होइन। यो तपाईँको पार्थ च्याटर्जी, विनय तामाङ, त्रिनाङ्कुर भट्टाचार्य, देवलिना दास, बुबई बोस होइन, प्रान्तिक चक्रवर्ती एन्ड अदर्स छ। मैले त भनेको राम्रोसँगले जाँच एजेन्सीले यसलाई अनुसन्धान गर्यो भने जिटिएमा तपाईँको लगभग 70-80 जना मान्छेहरू अझै भेट्छ, तर ठिकसँगले जाँच गरेको हुनु पर्यो। अहिले तपाईँको सुन्नुहोस्, सिबिआईलाई तपाईँको 9 अप्रेल 2024मा माननीय न्यायाधीश जस्टिस प्रिन्सिपल बेन्चले प्रारम्भिक जाँचको लागि आदेश दिएर यसको रिपोर्ट सिल्ड एन्भेलपमा कोर्टलाई सबमिट गरिसकेको छ र माननीय न्यायाधीशले भन्नुभएको छ कि यसमा त सिरियस एलिगेसन छ भनेर।
माने
तर अब त्यहाँबाट फुल फ्लेजेड अब फर्स्ट फर्म अफ तपाईँको सिबिआई इन्क्वायरी चाहिँ तपाईँको पिई हो, प्रिलिमिनरी इक्जामिनेसन। जसरी डक्टरले अपरेसन गर्नु अगाडि तपाईँको टेस्टहरू गर्छ नि, टेस्टको रिपोर्ट माग्छ, त्यहाँबाट मात्रै अपरेसन गर्छ नि त। त्यो अपरेसन गर्ने दिने टाइममा चाहिँ तपाईँको राज्य सरकार त्यहाँदेखि होम एन्ड हिल अफेयर्स डिपार्टमेन्टले यसलाई इन्टरफेयर गरेर एसएलपी गर्यो सुप्रिम कोर्टमा। र सुप्रिम कोर्टमा उनीहरूले के अपिल गर्यो भन्दाखेरि चाहिँ जजले चाहिँ पिटिसनर्सहरूलाई बेसी पार्टिसन गरेर होइन, उनीहरूको बेसी साइड लिएर चाहिँ सिबिआई इन्क्वायरी दियो भन्छ। तर हाम्रो डिमान्ड त्यही थियो र उसले आर्टिकल 223 अफ इन्डियन कन्स्टिट्युसन अनुसार जजले आफ्नो पावर चलाएर दिएको थियो। तर उनीहरूको अपिल के गर्यो भन्दाखेरि चाहिँ सिबिआईभन्दा अगाडि चाहिँ स्टेट एजेन्सीलाई चाहिँ दिनुपर्छ, स्टेट एजेन्सीमा किन विश्वास नगरेको होइन, फर्स्ट if state एजेन्सीबाट सेटिस्फाई छैन भने मात्रै सिबिआई दिनुपर्छ। र फर्स्ट उनीहरूको अपिल थियो, त्यसलाई ग्रान्ट गर्यो सुप्रिम कोर्टले, ठिक छ। तर सुप्रिम कोर्टले भनेको छ तर फ्युचरमा गएर इफ हाइकोर्टको जज चाहिँ सेटिस्फाई भएन भने बादमा गएर दिनुसक्छ भनेको छ। त्यसको आधारमा अहिले तपाईँको राज्य स्टेट एजेन्सीको तत्त्वावधानमा तपाईँको जाँच चलिरहेको छ।
अच्छा।
उनीहरूले स्ट्रिट भिजिट गर्दैछ, कालिम्पोङमा पनि गऱ्यो, तपाईँहरूले खोजी गर्नुहोस् होइन। कालिम्पोङमाको हरेक स्कुलहरू कतिवटा भिजिट गर्दैछ उनीहरूले, दार्जिलिङमा पनि भइसक्यो होइन, मैले सुनेको गुम्बैसमा भइसक्यो, हिन्दी हिमाचलमा भइसक्यो होइन।
अच्छा।
अन्त तपाईँको कतिवटा ठाउँहरूतिर हुँदैछ होइन। कतिवटा स्कुलमा कोअपरेट नगर्दाखेरि सिआइडीले तपाईँको यो के भन्छ सोकस पनि गर्यो भन्ने कुराहरू सुन्दैछु, सुनेको मैले होइन। यो हो होइन, त्यो उनीहरूको अनुसन्धानको विषय हो। तर मैले चाहिँ भनेको अनुसन्धान चाहिँ स्कुलमा गएर होइन कि यसमा संलग्न व्यक्ति छ नि होइन, संलग्न व्यक्ति भेरिफिकेसन कमिटीको यो आरकेएसपीको अहिलेको प्रिन्सिपल यो मिलन तामाङ होइन।
त्यही त म त्यही।
अब डक्टर लेख्छ, अब कसरी डक्टर भयो उसलाई थाहा छ होइन, डक्टर मिलन तामाङ लु होइन, ऊ भेरिफिकेसन कमिटीको मेम्बर थियो नि त, ए प्रेसिडेन्ट थियो नि त, by notification of the executive director Manobendra Modak होइन। यसले नोटिफिकेसन गरेर मिलन तामाङलाई प्रेसिडेन्ट राखेर फेरि कमिटी बनाएको थियो, 12-14 जनाको मेरोमा लिस्ट छ, यसमा केशव राज पोखरेल छ। यो मान्छे त आफै 313को लिस्टमा भेरिफिकेसन कमिटीमा कसरी पस्यो? अमरसिंह राईको छोरा विक्रम राई छ होइन। यिनीहरूले कस्तो प्रकारले गरेको? ऊ यहाँ माथि होटेल छ, यहाँ दुई तिनवटा होटेल छ जहाँ चाहिँ डिआईलाई यिनीहरूले मासु केटी पैसा सब दिएर राखेको थियो, क्यान्डिडेट्सहरूलाई त्यहाँनिर पठाउँथ्यो नि होइन।
यो त यो त यस्तो यो त आधा।
डिआई प्रण गोविन्द सरकार, यसको नै नाम अघि मैले भन्नु बिर्सेछु, यसको पनि नाम छ होइन। यो चाहिँ close aide to Partha Chatterjee हो नि त। यसलाई यसले एरेस्ट गरेर कस्टडीमा लिएर चाहिँ सिए स्टेट एजेन्सीले त पहिला त यसलाई इन्टरोगेट गर्नुपर्ने, मिलन तामाङलाई गर्नुपर्ने हो होइन। भेरिफिकेसन कमिटीको मेम्बर्सहरूलाई गर्नुपर्ने, दुधको दुध पानीको पानी निक्लिन्छ त होइन। यसै कारणले म हेर्दैछु अहिले अझै पनि म होइन मेरो लयर्सलाई भन्दैछु, I'm not satisfied यो जुन चाहिँ सिआइडीले गर्दैछ।
होइन।
यति बेला त यिनीहरू जसको नाममा त चार्जसिटमा नाम छ, यिनीहरूलाई त कस्टडीमा लिएर त काम गरेको हुनुपर्ने हो नि त होइन। र हामीले हाम्रो लयरको थ्रुबाट हामीले यही प्रेस गर्दैछौँ कि अब रिपोर्ट सबमिट गरेको यिनीहरूले 3-4वटा रिपोर्ट
के माने यस्तो शङ्का हो कि सरकारले उनीहरूलाई बचाउने के अरे कुटनीति हुँदैछ भित्रबाट भन्ने हो भनेको हो खासमा?
होइन, त्यस्तो पनि भन्नु सकिँदैन। अलरेडी एडमिटेड पोजिसनमा छ, यो इलिगल हो र कसको नाममा चार्जसिटमा नाम छ, यो भइसकेको छ होइन। अब यो यिनीहरूले हेरौँ, अब उनीहरूले 3-4वटा रिपोर्ट सबमिट गरिसक्यो कोर्टमा, तर सिल्ड एन्भेलोप त्यो हामीले डिस्क्लोज अहिले गरेको छैन। अब यो जजकोमा हुन्छ, माननीय न्यायाधीशकोमा हुन्छ, हजुर हुँदैछ।
सबमिट भइसक्यो जम्मै कुराहरू होइन त?
यो मैले भन्दैछु, यो एउटा टाइम लाग्छ। हाम्रो जति पनि पब्लिकहरू हुनुहुन्छ होइन, जसले चाहिँ अब यो पाहाडको शिक्षा व्यवस्थाले न्याय पाउनुपर्छ, भ्रष्टाचार गर्नेहरूले जेल हुनुपर्छ होइन। हामी त्यसको लागि लागि परिरहेको छ, 10वटा काम छोडेर होइन। हामीले आफ्नो क्रिमी टाइम दिएर चाहिँ यहाँको पाहाडको शिक्षामा भएको भ्रष्टाचार चाहिँ अब मुक्ति हुनुपर्छ। अब यस्तो डरलाग्दो तपाईँलाई थाहा छ त, 2017 आन्दोलन पछाडि चाहिँ युथ्सहरूलाई त पार्टीमा खटाउनुको लागि त भोलिन्टियरमा नाम हाल्थ्यो, भोलिन्टियरमा नाम हाल्थ्यो, तर तिनीहरू पार्टीमा खटिन्थ्यो होइन। यो प्रकारको राजनीति भएको छ नि त होइन। अब त्यो अब पार्टीमा खटेर चाहिँ टिचर काम पाउँछ भन्ने धारणा सबलाई भइसकेको थियो नि यो त होइन, सबलाई भइसकेको थियो होइन।
भइसकेको थियो। अहिले पनि छ नि त्यो त, अहिले पनि छ।
अब त मेट्यो। अब चाहिँ के हो भन्दाखेरि त्यो हाम्रो आँखा खोलिदिने काम हाम्रो हो, हामीले भनेको छौँ अब चाहिँ त्यस्तो हुनु हुँदैन र हुँदैन भनेर। तर अब जो युथहरू छ जो अझै पनि त्यो आश्वासनमा बस्छ, हामी त भिरमा जाने गोरुलाई राम राम भन्नु सक्छ, अरू हामी केही पनि गर्नु सक्दैन।
कहाँ कहाँ जान सक्दैन। अच्छा, मैले अघि सोधेको चाहिँ के थियो भने नि, कति चाहिँ एलिजिबलै छ नि त, उनीहरूको चाहिँ के अवस्था त अब खराब हुन्छ नि त भन्ने हो।
हजुर होइन, जिटिएमा अब जिटिएको त के हो भन्दाखेरि जो एलिजिबल छ होइन, ड्यु प्रोसेस अफ अपोइन्टमेन्ट त फलो गर्नु पऱ्यो नि त,
अच्छा, जिटिएले गर्नु पऱ्यो।
इनिसिएट गर्नु पऱ्यो होइन। यहाँनिर रिजनल एसएससी जुन चाहिँ पहिला डिजिएससीको पालोमा थियो त्यसलाई डिफङ्क्ट गर्यो भन्ने कुराहरू छ नि। यस अहिले एसएससी उडेको छैन, छ, तर त्यसलाई डिफङ्क्ट गरेको छ। किन भन्दाखेरि त्यसलाई सुचारू रूपमा चालु गऱ्यो भने, एसएससी चालु गऱ्यो भने त तपाईँको यहाँको जति पार्टी पोलिटिक्स गर्ने मान्छेहरू छ होइन, पैसावाला जो पार्टीमा हिँडेर त क्याडरहरू छ, उनीहरूले चाहिँ नि अब उनीहरूले डाइरेक्टली यसरी अपोइन्टमेन्ट पाउनु सक्दैन नि त होइन।
पाउँछ होला।
र यसले गर्दाखेरि चाहिँ को डिप्राइभ भयो, एलिजिबल क्यान्डिडेट्सहरू होइन। आजको दिनमा बेस्ट अफ the best क्यान्डिडेट्सहरू त तपाईँको जो अब छ नि, अब त्यो युवाहरू जसकोमा एउटा ट्यालेन्ट छ, क्यालिबर छ, उनीहरू सबै बाहिर पलायन हुनु बाध्य छ नि, को लडिबस्छ यस्तो होइन।
बेला बेलामा यहाँ हामीले त रिजनल एसएससी पनि फर्काएर ल्यायौँ भन्ने कुरा पनि गर्छ त, के हो त्यो चाहिँ?
फर्काएर ल्यायो भने अहिले अर्को यही कुरामा म भन्छु होइन, यहाँनिर जिटिएको कसै एउटा नेतृत्वले भनेको छ अरे स्कुलमा भ्याकेन्ट पोस्ट छ भने त्यसको एगेन्स्टमा केस गर, म्यान्डेटरी अर्डर ल्याऊ, त्यसको आधारमा हामी केस गर्न सक्छौँ, कुनै पिन्टेल भिलेजको मिटिङमा भनेको अरे होइन। अन्त त्यसको आधार, कोर्टको आधारमा चाहिँ हामी अपोइन्टमेन्ट गर्न सक्छौँ भनेर यो new type of scam, fees पनि उठाउनु पायो, त्यसबाट 50% कमिसन पनि खानु पायो।
अच्छा। अलिक व्याख्या गर्नु त, कस्तो कस्तो स्क्याम अरे यो?
होइन, एकछिन एकछिन म भन्दैछु, यो न्यू टाइप अफ स्क्याम। अब उनीहरूले त पहिलाको जस्तो डाइरेक्टली चौरस्तामा एपोइन्टमेन्ट बाँड्नु सक्दैन होइन।
त्यो चाहिँ कस्तो थियो? ओके।
अब एसएससीले नै अब रिकमेन्डेसन गरेर एपोइन्टमेन्ट गर्दैन, किनभने यत्रो भयो होइन। अब स्टेट गभर्मेन्टले डाइरेक्टली एपोइन्टमेन्ट दिने होइन। अब न्यू टाइप अफ चोर दैलो त के खोजेको छ यिनीहरूले भन्दा त म्यान्डेटरी अर्डर निकाल्ने। उनीहरूले भन्दैछ अरे कुनै जिटिएको एउटा नेतृत्वले होइन, तिमीहरू केस गर, ए स्कुलमा भ्याकेन्ट पोस्ट खोज, भ्याकेन्ट पोस्ट है, त्यसको एगेन्स्टमा चाहिँ भोलिन्टियर गर्दै थियो भनेर केस गर कोर्टमा, म्यान्डेटरी अर्डर निकाल।
अच्छा, ओके।
यो कुरा मजाले बुझ्नुहोस् है, मैले बार बार दोहोऱ्याउँदैछु होइन, यो नयाँ इस्यु आएको छ नि त होइन। अन्त त्यहाँबाट त्यो कोर्टको अर्डर निकालिसकेपछि चाहिँ तपाईँको म एपोइन्टमेन्ट दिनु सक्छु on basis of that court case, ऊ बाँच्नुको लागि। तर यो पनि म भन्छु, यो पनि कोर्टले अर्डर दियोस्, यो पनि इलिगल हो।
अच्छा।
किनभने यिनीहरूले 5-6वटा एउटा मेन अर्डर छ, थिन्ले भुटिया एन्ड अदर्स, वङ्गे लेप्चा, सिद्धान्त राई, अजय कुमार खड्का र विशाल थापा, यिनीहरूले म्यान्डेटरी अर्डर निकालिसकेको छ। कतिवटा डिभिजन बेन्चको पनि अर्डर छ म्यान्डेटरी अर्डर अपोइन्टमेन्ट गर भन्ने, तर हामीले त्यसलाई पनि च्यालेन्ज गरेका छौँ।
ओके।
भर्खरको कुरा हो यो, मैले भर्खर थाहा पाएँ। र हिजो मात्रै म चाहिँ यसको एगेन्स्टमा चाहिँ फ्रेस केस फाइल गर्नु गएको जलपाइगुडी, तर मैले लयरको थ्रुबाट थाहा पाउँदाखेरि त के भयो भन्दाखेरि चाहिँ फर्स्ट यो जुन चाहिँ अहिले फिलहाल 5वटा फ्रेस केस हालेको रहेछ होइन, 5वटा फ्रेस केस हालेको छ, म नाम पनि भनिदिन्छु। WPA 6332025 Naveen Pradhan versus GTA, Shekhar Rai and others versus GTA, Juliana Ojha versus GTA, Saugat Tamang versus GTA, Suman Gurung versus and others versus GTA होइन। यसमा हामीले तपाईँको यो मध्ये 5वटामा हामीले 3टा चाहिँ हामीले ब्याक गराइदियो हिजो, विथड्र गर्नु पऱ्यो त्यो केस म्यान्डेटरी अर्डर, किनभने त्यो त आर्टिकल 14 एन्ड 16लाई त भोइलेसन गर्छ नि त त्यसले त।
ए, किन त्यो चाहिँ? ओके।
आर्टिकल 14 16लाई त डाइरेक्टली भोइलेसन गर्छ। Court is not competent authority to give appointments. Court त अपोइन्टिङ अथोरिटी नै होइन, कम्पिटेन्ट अथोरिटी नै होइन नि त। ड्यु प्रोसेस अफ अपोइन्ट त्यहाँनिर छन्। तर मैले भन्दैछु यिनीहरूको त्यो जुन चाहिँ मदर अर्डर छ, यो थिन्ले भोटिया, वङ्गे लेप्चा, सिद्धार्थ राई, विशाल थापा, अजय कुमार खड्का, यो बाख्राकोटको होइन, जो चाहिँ पहिला माओवादीमा थियो अरे वारेन्ट होइन। अब यिनीहरूको चाहिँ कसरी निकाल्यो भन्दाखेरि तिनीहरूले कोर्टको आँखामा धुलो हाल्यो। They did not apprise the court कि सच अपोइन्टमेन्ट प्रोसेस चाहिँ गभर्मेन्टले फ्रेम गरेको छ र यसको एगेन्स्टमा चाहिँ प्रिन्सिपल बेन्चमा कोर्ट केस भएर तपाईँको अनुसन्धान पनि चलिरहेको छ होइन, यसको एगेन्स्टमा एफआइआर पनि भएको छ भनेर उनीहरूले कोर्टलाई एप्राइजै गरेन। कोर्टको आँखामा धुलो हालेर उनीहरूले सर्टन कतिवटा कुराहरू देखाएर उनीहरूले म्यान्डेटरी अर्डर हत्याए नि। हामी यो मेन केसलाई पनि हामीले च्यालेन्ज गर्नेवाला छौँ होइन। मैले सुन्दैछु कालिम्पोङको डिआईबाट मैले कन्फर्म पाएँ अजय कुमार खड्का र कतिजनाले पायो भनेर। यो त फेरि यो त टिचिङमा कन्टेम्प अफ कोर्ट पनि हुन्छ, किनभने 23 अक्टोबर 2011 अक्टोबर 2023मा तपाईँको स्टे पनि लागेको छ। High court has restrain the appointing authorities to appoint give appointments होइन, रेगुलराइजको बेसिसमा।
Ajay Khadka भने बाग्राकोटको?
त्यो हो भने त कन्टेम्प अफ कोर्ट पनि हुन्छ अझै यहाँनिर, बुझ्नुभयो त। जिटिएले चाहिँ यसलाई सँगालेर लानुको सट्टा चाहिँ अझै बिगारेर लाँदैछ। तर के हो भन्दाखेरि उनीहरू आफै खाल्टामा पर्छ। हामी त लड्ने हो होइन, लिगली हामी फाइट गर्ने हो। हामीसँग राम्रो एउटा भगवान्को रूपमा हामीसँग लयर छ विकास रञ्जन भट्टाचार्य होइन, जसले त 25,000जना यो को केस पनि उहाँले लडेको, उनले इनिसिएट गरेर आजको दिनमा आज पाहाडमा जुन चाहिँ बङ्गालमा जुन चाहिँ भ्रष्टाचार भएको थियो शिक्षामा, यो सफा भयो होइन, यो सफा भएर गयो। यो जुन चाहिँ करप्सनको कल्चर एक त भनौँ भने डिमोलिस भयो। पार्थ च्याटर्जी जस्तै अब 20-25 जना त जेलमा छ होइन, हाम्रोसँग उहाँ एउटा राम्रो लयर छ होइन। र अब मलाई पनि यहाँनिर सामदाम दण्ड भेद त धेरै चलायो, कति राउन्ड चलायो, तर म पनि त्यस्तो खालको मान्छे होइन होइन, किनभने यहाँ पाहाडको शिक्षाले न्याय पाउनुपर्छ, म जहाँसम्म पुग्नुपर्छ म जान्छु।
अरू केसहरू पनि लगायो भाइलाई
हजुर, पर्सनल केसहरू त छ त्यो कतिवटा होइन, हजुर हजुर छ, रेजिस्टर्ड अनरेजिस्टर्ड बेलेबलमा पुरा हालेको छ, एक दुईवटा त म लड्दै पनि छु, त्यस्तो छ।
है? कतिवटा जस्तो छ? त्यसको मतलब तपाईँको भोइसलाई अझै दबाउनको लागि नै हो, यो मुभमेन्टमा नजाओस् भन्ने नै हो नि त।
हजुर हजुर हजुर, त्यो दबिँदैन नि, बाउन्स ब्याक हुन्छ नि अझै उल्टा। म त भन्दैछु, म त जेल जानुको लागि नै म रेडी छु होइन।
ओभरअल यसो हेर्दाखेरि आशावान हुनुहुन्छ तपाईँ सुप्रिम कोर्टको?
होइन, आशावान होइन, अब भर्खर यो जुन चाहिँ सुप्रिम कोर्टको अब यो छ होइन, यो यसले नै हेर्नु सक्नुहुन्छ होइन। भारतको संविधान अनुसार जुन चाहिँ अब न्यायालय छ, यसले न्यायालयले चाहिँ न्याय चाहिँ अवश्यै गर्छ। मानिसहरूले हाम्रो यो मुद्दालाई त्यो कतिवटा एङ्गलहरूबाट हेर्ने गर्छ क्या, मदन तामाङ मर्डर केससँग कम्पेयर गर्छ कतिवटा केसहरूसँग, खै न्याय पाएको कुनै के हुँदैन यस्तो उस्तो भन्छ। तर यो चाहिँ तपाईँको for the first time in the history of Darjeeling होइन, यहाँनिर जुन चाहिँ सेन्ट्रल एजेन्सी छ, सेन्ट्रल एजेन्सी छ, फर the public आएको चाहिँ यो फर्स्ट टाइम हो नि त। पहिला पोलिटिकल केसेसहरूतिर आएको हो होइन, तर पब्लिकको लागि त अहिले जुडिसियरीले on supervision of the judiciary त यो काम हुँदैछ नि त।
अच्छा।
यो अवश्यै हुन्छ, अवश्यै हुन्छ, नो डाउट।
Thank you. अब अरू कुरा त अब बिस्तारै बिस्तारै हेर्दै जाउँ होइन, कुन कुन नयाँ अपडेटहरू आएपछि त्यो त भाइले बताइ नै हाल्नुहुन्छ होइन।
हजुर हजुर हजुर।
तर अब यो माहौल चाहिँ कस्तो छ भने एक प्रकारको डरको माहौल फैलिरहेको छ।
होइन, म त तपाईँलाई आज तपाईँको बात काट्दै भन्छु कि जतिजना यो 313 439 होइन, 2017को यहाँनिर बाटो अगाडि पुत्ला जलाएर निक्ति पाउनेहरू होइन, यो 121 छ, म एउटा सजेसन दिएँ 59 छ होइन। यो हिजो अस्ति भर्खर यो 35जना कालिम्पोङमा बाँडे नि, कालिम्पोङ समथिङ कुन चाहिँ जग्गामा Anit Thapa in presence of यो इडी मोदक, यो के पो मनोबेन्द्र मोदक इडी होइन। अब यसले पनि जनाउनु पर्ने हो नि त जिटिए चेयरम्यानहरूलाई होइन। जिटिए चेयरम्यानलाई त कतिवटा नोटिफिकेसन लु थाहा हुँदैन अरे, तर यो मान्छे त गभर्मेन्ट अफिसर हो, रुल्सहरू सबै थाहा छ। 2016मा त यहाँनिर रेगुलराइजेसनको लागि एउटा केस त विथड्र गरेको हो, हामीले केसमा यो कोर्टमा प्लेस गरेको छौँ यो कुरा। तर यसले चाहिँ किन चाहिँ भ्रष्टाचार गर्दैछ एउटा गभर्मेन्ट अफिसर भएर होइन? 313को पार्टिकुलर्स यसले फल्स उयो रिपोर्ट गरेको छ कोर्टमा। 313को त मेरोमा एक एकवटा रिपोर्ट छ, डेट अफ जोइनिङहरू किन उल्टापाल्टा गर्यो होइन? यसको नि मिलीभगत छ होइन, मिलीभगत छ, 100% छ।
अच्छा।
र यहाँनिर भोगेको कारण त मेन त गभर्मेन्ट अफिसर्सहरू हो नि त। अब यसलाई गएर भन्यो भने हामीलाई माथिबाट अर्डर आएको भन्छ होइन। अन्त उसले सत्य कुरा त कोर्टमा त किन राख्नु सकेन? जिटिएको लयर जब एजुकेसन डिपार्टमेन्टको लयर कोर्टमा जान्छ त्यति बेला किन आँखामा धुलो हालेर म्यान्डेटरी अर्डरहरू निकालेर यो थिन्ले भुटियाहरूको ग्रुपले पायो 35जनाले, 7जनाले पायो, एउटा अनुपम गुरुङ भन्ने कालिम्पोङकोले पायो होइन। यो त नपाउनु पर्ने कुरा। यो केस चल्दाखेरि चाहिँ उनीहरूले कोर्टलाई त एप्राइज गर्नु सबै कुरा छर्लङ्ग राख्नु पऱ्यो नि त होइन, कि यो रिक्रुटमेन्ट प्रोसेस यो हो, यसरी होइन। रेगुलराइजेसन तपाईँ 2005मा सुप्रिम कोर्टले बन्द गरिसकेको हो इस्यु, रेगुलराइजेसन र एब्रोगेसन त हुँदै हुँदैन। यसले त डाइरेक्टली भोइलेसन गर्छ आर्टिकल 14 र 16। मैले तपाईँलाई भन्दैछु त यो आजको सुप्रिम कोर्टको अर्डर 46मा त आर्टिकल 14 र 16लाई भोइलेट गरेर नै यिनीहरूको टर्मिनेसन गरेको भनेर। अन्त त्यत्रो त्यहाँनिर एसएलएसटीको नोटिफिकेसन एडभर्टिजमेन्ट गरेर यसरी गर्दा त भएन। यहाँ त केही नभई एपोइन्टमेन्ट हातमा बाँडेको होइन, मुख्यमन्त्रीले 121को 313को यो लेटरहरू गरेर होइन, यो त आरामले जान्छ, समयको कुरा हो। अन्त तपाईँले अघि भन्नुहुँदै थियो नि त्यो डर कुनै के भने, म त अहिले उनीहरूलाई सजेस्ट गर्छु अहिले रिजाइन दिएर बस्नु, चुपचाप बस्नु होइन, बरु अर्को विकल्प खोज्नु। अब यो जुन चाहिँ स्यालेरी उनीहरूले थाप्दैछ यो त चोरीको स्यालेरी हो। स्टेट गभर्मेन्टले त फाइनेन्सियल अप्रुभल पनि दिएको छैन भनेपछि यिनीहरूले स्यालेरी कहाँबाट पाउँदैछ? तपाईँ अहिले जुन चाहिँ केस चल्दैछ नि लगभग 1000-1500 जनालाई जुन चाहिँ स्यालेरी दिँदैछ स्टेट गभर्मेन्टले कोर्टमा भनिसक्यो कि फाइनेन्सियल अप्रुभल दिएको छैन भनेर, यत्रो करोड स्यालेरी त उनीहरूलाई कहाँबाट जाँदैछ? कतै जिटिएमा सडकहरू खाल्टै खाल्टा भएको, कहीँ पनि डेभलपमेन्ट नभएको, दुःखै दुःख भएको त यही कारणहरूले त होइन कि फन्ड कहाँनिर मिसयुज हुँदैछ। यो एउटा ठुलो कुरा छ नि होइन।
जिटिएको अरू विकासमा आएको पैसा पनि त्यता डाइभर्ट हुँदैछ कि होइन?
प्लान हजुर अब कति करोड हो यो त क्यालकुलेटर ह्याङ हुन्छ होला होइन। 932 जना टिचर्सहरूले पाएको, ग्रुप सिडीहरूले जुन चाहिँ स्यालेरीहरू पाउँदैछ नि, अब कति करोडको पैसा चाहिँ पर मन्थको हिसाबले चाहिँ यो मिसयुजै भइरहेको छ। यो त पब्लिक मनी हो, ट्याक्स पेयर्स मनी हो होइन। यो ममता ब्यानर्जीको गोजीको पैसा होइन, स्टेट गभर्मेन्टको गोजीको पैसा होइन, यो कोर्टको गोजीको पैसा नै होइन, कसैको नै पैसा होइन यो होइन।
न जिटिएको पैसा हो त्यो।
यो त मिसयुज हुँदैछ नि त। म त उनीहरूलाई सजेस्ट गर्छु रिजाइन दिएर चुपचाप घरमा बस्नु होइन, नभए भोलिको दिनमा जसरी बङ्गालमा सबै जग्गा रुँदैछ त्यही दिन दशा हुन्छ।
त्यसको मतलब तयारी गर्दै गर्नु कि भोलि कुनै पनि निर्णय हुनसक्छ भन्ने हो।
हजुर होइन, कुनै पनि निर्णय होइन, यो निर्णय त्यही हुन्छ, निर्णय त्यही हुन्छ होइन, निर्णय त्यही हुन्छ।
ओके।
उनीहरूले जुन चाहिँ एउटा योग्य उम्मेदवारहरूको दुःख गरेर डिएलएड बिएड गर्नेहरूको हक र अधिकार मारेको छ नि, उनीहरूको आँसु त लाग्छ नि। म कति वर्ष किन लड्दैछु, म त जस्टिसको लागि, न्यायको लागि लड्दैछु नि।
कानुनी त्यो त हो, त्यो त भइरहेछ, राम्रो पनि छ।
हजुर
सिस्टमलाई फेरबदल गर्नु।
पहिला यिनीहरूले नेरेटिभ बनाएको थियो, सिएम छ एकदम स्टेट गभर्मेन्टमा होइन, हाइकोर्टको केस मिलाइहाल्छ कुनै के, यस्तो नेरेटिभ भयो। सिएम त के पिएमले नै गर्नु सक्दैन, मिलाउनु सक्दैन यो कुरा, मैले पहिल्यैदेखि भनेको।
यो त यसपालि प्रमाणितै भइगयो नि त होइन, मिलाउन सक्दैन।
हजुर हजुर, म फेरि यो सुप्रिम कोर्टको अर्डर आएर ओभर कन्फिडेन्ट भएको नि होइन, मलाई पहिल्यैदेखि थाहा छ यो हुन्छ भनेर, हुन्छै हुन्छ, तपाईँले लेखेर राख्नुहोस्।
जाँदा जाँदै एउटा कुरा गरिराख्छु, आफ्नैहरूले त पाएको थियो नि भन्ने त मान्छेले नेरेटिभ फैलाइरहेको छ, त्यसमाथि के छ भन्नु?
हजुर यो जुन चाहिँ 25,753जना छ नि, कलकत्ता हाइकोर्टले अर्डर निकाल्यो होइन, जसले केस गरे पेटिसनर्सहरू छ, 124 petitioners were heard at a time supreme कोर्टमा।
हाम्रैहरूले पाइरहेको थियो त भन्ने।
त्यो केस गर्नेहरू बङ्गाली थियो त, मराठीहरूले गरेको थियो, गरेको थिएन नि त।
होइन? कहाँबाट आएर बिहारीले गरेको थिएन नि त, होइन? बङ्गालकै त्यहीँ उनीहरूकै जातिले गरेको थियो पेटिसन। जो जज हाइकोर्टको जजले 22 अप्रेल 2024 मा निर्णय सुनाए नि, कुनै के बसक र अर्को भन्ने, उहाँ पनि बेङ्गली कम्युनिटी हो। यो केस लड्ने विकास रञ्जन भट्टाचार्य हो, टर्मिनेट हुने बेङ्गली हो।
यहाँ आफ्नो
अन्त न्यायालयले चाहिँ जातपात धर्म कर्म त्यस्तो केही पनि हेर्दैन।
Right.
What is right right, what is wrong wrong, त्यति नै हो।